बिजय भाइले चाहिँ
यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको हो, पेप्सीले।
55 डिग्रीमा काम गरेर पनि उहाँहरूले सुम्निमा पारुहाङलाई सम्झना गर्नु गर्दाखेरि त्यो गर्मी पनि चिसो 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 भएर आएछ जस्तो लाग्छ मलाई। त्यसै गरी यहाँ अहिले साउदी अरबबाट यो ल्याउने मार्फत हुन्छ मेरो छेउमा दिल प्रसाद लाबुङज्यू र उहाँको आफ्नो परिवारहरू र म दिल प्रसाद लाबुङज्यूले यो ल्याउनु भएको छ र यहाँ नाम वाचन पनि म गर्नेछु र त्यस पछाडि मात्र यो नगद कति हो भनेर म भन्नेछु। यसै गरी साउदी अरबबाट सुम्निमा पारुहाङको लागि सहयोग दिने दाताहरूको नाम यस प्रकारको छ। दिलप्रसाद लाबुङ, गौरीमान तुमाम्फे, रमेश राई, विनोद राई, किरण राई, लक्ष्मण राई, नवीन लिम्बू, टिकेन्द्र लाउती, विकास लाउती, बलबहादुर चेम्जोङ। यी जम्मा 10 जनाले सबैले 300-300 रियल गरी पठाएर चाहिँ जम्मा नेपाली चाहिँ 1,08,002 रुपियाँ थियो। तर उहाँ हाम्रो दिलप्रसादज्यूले चाहिँ 18 पैसा थपेर 20 रुपियाँ, फेरि पनि म भन्छु 1,08,020 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले उहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घायु शक्तिको प्रदान गरोस्। त्यो मरुभूमिमा बसेर उहाँहरूले यति साह्रो गर्नुभएको उहाँहरूलाई पनि राम्रो होस्, आयु लामो होस्, पैसा कमाएर घरमा ल्याउनुहोस्। हुन त दुःख छ नेपालमा, नेपालको यो परिस्थितिले गर्दाखेरि र यहाँको राजनीतिकले गर्दाखेरि आज हामी सबै जनताले दुःख पाइरहेको छ, सबैलाई थाहा भएकै कुरो हो। यसै गरेर म यो चाहिँ हस्तान्तरतिर लाग्दछु। धन्यवाद। यो केही
आदरणीय दत्त कुमार दाजु, आदरणीय नगर प्रमुख, उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, दाताज्यूहरू, मिडियाका साथीहरू र हामीलाई सहयोग गर्नका टाढाबाट आउनुभएको सम्पूर्ण सहयोगीदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सभा चाहिँ श्रम दिन भएको कारणले गर्दा सबैले हतार हतार भएपछि हामी धेरै बस्दैनौँ, धेरै लामो कुरा गर्दैनौँ। त्यस कारणले गर्दा म सरासर हामीलेमा आएको सहयोग वाचन गर्न लागिरहेको छु। हामीलाई रामकुमार विश्वकर्मा धरान 17 सम्झना मार्गबाट हामीलाई बन्चारो यहाँले हामीलाई जङ्गलमा पाइपलाई व्यवस्थापन गर्दाखेरि जराहरू काट्नको लागि चाहिन्छ। उहाँले हामीसँग दैनिक श्रमदानमा जाने हुने श्रमदाता हुनुहुन्छ र उहाँले हाम्रो समस्या त्यतातिर परेको कारणले गर्दा उहाँले हामीलाई दुईटा बन्चारो सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्न पनि चाहन्छौँ। भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
अब यसै गरी यहाँ अरू केही चिजहरू आएको होला।
लु पहिले
हार्दिक नमस्कार। र आज सोमबार यता चाहिँ के छ भने हाम्रो धरान 18 स्थित गुरुङ गुम्बा अगाडि र बीपी क्याम्प अगाडि, गुरुङ गुम्बा अगाडि चाहिँ बुद्ध भगवानको प्रतिमा पनि बन्दैछ र त्यसको लागि धेरै देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। त्यसै हिजो मलाई एकजना दादाज्यूले पठाइदिनु भएको छ। उहाँ चाहिँ भक्तपुरबाट हुँदो रहेछ। उहाँ चाहिँ गुरुङ फ्यामिलीबाट हुँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ अब नखुलाइदिनु, तर उहाँले चाहिँ 10,000 आफ्नो श्रीमतीको नाममा 10,000 रुपियाँ हिजो पठाइदिनु भएको छ मलाई, र मैले यहीँबाट जानकारी गराएँ र रिसिप्ट पनि उहाँलाई दिएको छु। तर पछि शिलामा चाहिँ राखिदिन्छु, उहाँले शिलामा चाहिँ राखिदिनु भनेछ। त्यसै गर्दा चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी गर्दा हाम्रो बुद्ध भगवानको जुन प्रतिमा छ 16 लाख जतिको एस्टिमेट छ, त्यसमा लगभग लगभग अब हामीले 6 लाख जति पुगिसकेको छ। त्यो जति हामीले 16 लाख पुगेपछि हामी सहयोग त्यसको उठाउँदैन र जतिजनाले इच्छुक हुनुहुन्छ अझै पनि सहयोग गर्नु सक्नुहुन्छ। यति भन्दै मेरो कुरा यहीँ राखेँ। हस्, धन्यवाद। अब चाहिँ यो मैले माइक मिना।
नमस्कार, गुड मर्निङ।
माइकमा बोल्नु भन्दै हुनुहुन्थ्यो, मेरो आवाज पनि ठुलो ठुलै छ होइन, सुनिहाल्नुहुन्छ, सधैँ सुनिराखेकै छौँ। अलिक यता यता आइदिनु। अनि हिजो हामीले चाहिँ एउटा ऐतिहासिक काम सम्पन्न गरिसकेका छौँ। मेयर हर्क साम्पाङको अभियानमा अथवा उहाँको परिकल्पनामा माया धराने बेसारको चाहिँ उद्घाटन गरिसकेका छौँ। जसले जे भने पनि त्यो एउटा इतिहास हो, ऐतिहासिक काम सफल भइसकेको छ। इतिहास जित्नेहरूकै हुन्छ होइन, त्यसैले त्यो इतिहास बनिसकेको छ होइन अध्यक्षज्यू। अब हामी चाहिँ आज श्रमदानको कार्यक्रम पनि भएकोले गर्दाखेरि कुराहरूलाई धेरै व्याख्या नगरिकन सबै अनुहार हेर्दाखेरि उहाँहरूले आफ्नो परिचय अनुहारबाटै थाहा भइसकेको छ को को हुनुहुन्छ फ्रेममा भनेर। धरान 4 का वडा अध्यक्ष हुनुहुन्छ के अरे धनबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी मेयर हर्क साम्पाङको के अरे तस्बिरलाई सगरमाथाको शिखरमा सम्म पुर्याएर त्यहाँ तस्बिरलाई चुमेर यहाँसम्म ल्याउनु हुने, आजसम्म कुनै पनि नेपालमा राजनीति गर्नुहुने नेताहरू अथवा कुनै पनि व्यक्तिको तस्बिर चाहिँ सगरमाथामा कसैले लाने हिम्मत गरेको थिएन। त्यो चाहिँ मेयर हर्क साम्पाङको तस्बिर पहिलोपल्ट नेताहरूको तस्बिर चाहिँ सगरमाथाको शिखरमा पुर्याउनु हुने विजय घिमिरे हुनुहुन्छ यहाँनिर, एभरेस्ट समिटर भनेर पनि चिन्छौँ हामी। अब मैले धेरै भन्नुभन्दा पनि उहाँले चाहिँ मेयर साहबलाई आज त्यही सगरमाथा चुमेर आएको तस्बिर चाहिँ हस्तान्तरण गर्ने, उपहार दिने कार्यक्रम लगेको बनाउनु न हौ, कराइदिनु जस्तो के दिने कार्यक्रम रहेको छ। सब ल्याउनु ल्याउनु। अनि त्यो बोकेर यसो गर्दै गरौँ न त। विजय भाइले चाहिँ किन मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा लानुभयो, उहाँले भन्नुहुन्छ, पहिला भन्दै गर्नुहुन्छ। ए माइक यो खै म दिन्छु, होइन होइन भन्नु पहिला किन लगेको होइन, भन्नु
पहिले यो दिने होला नि त भने त्यसपछि। ओके, सबैजनालाई धरानवासी सबैजनालाई नमस्कार भन्न चाहन्छु। म विजय घिमिरे, मेरो घर सोलुखुम्बु जिल्ला सोलु दुधकुण्डा नगरपालिका 7 पर्छ। मेरो पेसाले म टुरिज्म नै हो है। म चारचोटि सगरमाथा आरोही पनि हुँ होइन। मैले आज धरानमा हाम्रो श्रमपिताको यो सगरमाथाको टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु होइन। मेन दिदीले भन्नुभयो यसको लाने रहस्य के हो भनेर, उहाँको कामबाट प्रभावित भएको हो होइन। उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ होइन, यो माटोले खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ। हरेक तपाईँको अन्धाहरूलाई तपाईँको चाहिँ एउटा आँखा खुलाउने काम गरिदिनु भएको छ। देश विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले सिकाउनु भइरहेको छ। त्यस कारण गर्दाखेरि हामी जस्तो हजारौँ युवाहरू तपाईँको चाहिँ आज होइन खाडीमा जानुपर्ने अवस्थाहरू छन्, त्योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सकिने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यस कारण गर्दाखेरि मैले हर्क साम्पाङज्यूको तपाईँको चाहिँ यो फोटो सर्वोच्च शिखर सगरमाथामा पुर्याएर होइन विश्वलाई चिनाउने काम गरेको छु होइन। यदि राम्रो काम गऱ्यो भने उहाँको मात्रै होइन, हामी सबैको जानको हामी पुर्याउनुको लागि तयारी हुन्छौँ नि। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कसै कोही मानिस हामीले भेट्यौँ, कुनै नेता भेट्यौँ होइन, भेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँको कामलाई सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म यो फोटो लगेको छु। र म ढिलाइ नगरी पक्कै पनि आज म काठमाडौँबाट आएको छु, उहाँसँग रहेर काम गर्नेछु र यो फोटो तपाईँ ढिलाइ नगरी म तपाईँको चाहिँ उहाँलाई यो दिन चाहन्छु होइन। उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनु होला होइन, किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ होइन। त्यस कारण गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारण गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। हजुर आउनुहोस् सर, आउनुहोस् पहिले यो। हजुर होइन, पहिले हजुरले यो लिनु पऱ्यो नि त। हजुर यो पनि पढ्नु हजुर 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 अँ
ल अर्को ल यसो गरौँ। अब यो चाहिँ म भन्छु कि यो गरिहाल्ने, अनि त्यो दिने काम त यो नली त त्यो दिने कुरा त भएन नि त।
यो सँगै अनि एउटै एउटै साटा साट गर्ने अरे।
अँ
यो भन्दै भन्दै गरौँ न त। ल समीरले भन्नु नि त,
ल thank you so much हाम्रो मिना सिंह दिदीलाई र हाम्रो विजय
दिदीबहिनीको आवाज कडा छ, माफ गर्नु ल।
हजुर।
घिमिरे सर। आज चाहिँ एकदमै ऐतिहासिक व्यक्तित्व। अब चारचोटि तपाईँको माउन्ट एभरेस्ट सबमिट गर्नु भने चाहिँ यो चाहिँ एकदमै हिस्ट्रिकल, हामीले त सोच्न पनि सक्दैनौँ एकचोटि पनि होइन। अब उहाँले एउटा अत्यन्त ऐतिहासिक काम गर्नुभएको छ र यो एउटा सानो धरान उपमहानगरपालिका को तर्फबाट चाहिँ यो एउटा चाहिँ उहाँले धन्यवाद थ्याङ्क्सको लागि चाहिँ एउटा दिनुभएको छ। अनि यो चाहिँ म के भन्न चाहन्छु भने यो पढेर पनि सुनाउनु पर्यो होला होइन, यो पढेर सुनाउन चाहन्छु है म तपाईँहरूलाई। ल, letter of appreciation to Mister Bijay Ghimire. We extend our heartfelt gratitude to our carrying the photo of the mayor of Dharan sub-metropolitan city to the summit of Mount Everest on 18, 2025 at 8:52 a.m. Your incredible achievement has taken the reputation of the Dharan sub-metropolitan city to the highest point of earth, and we are deeply honored by your dedication. This proud moment reflects not just your courage and determination, but also your belief in our vision. Thank you for making Dharan sub-metropolitan city a part of your historic journey. You have truly inspired us all भन्नुभएको छ। अनि Harkaraj Rai, mayor Dharan sub metropolitan city, date July 12, 2025 भनेर चाहिँ यहाँनिर यो चाहिँ यसरी मेयर साहबको तर्फबाट पनि एउटा उहाँलाई thanks भनेर धन्यवाद साथ यो एउटा प्रमाणपत्र दिएको छ। र यो प्रमाणपत्र चाहिँ आदान प्रदान होइन,
अब अलिकति सर्नु त समेत अलिकति होइन,
अलि यता त
यो कार्यक्रम पनि हामी गर्दै गर्छौँ। हाम्रो कार्यक्रमहरू यस्तै खालको हुन्छ होइन। यसरी नै आजसम्म हामीले 3 वर्ष 3.5 वर्षसम्म यसरी नै कार्यक्रम चाहिँ गरिरहेका छौँ होइन। आज श्रमदान गर्न पनि हतार भइरहेको छ र अर्को कार्यक्रम पनि हामी यहाँ जोडिहाल्छौँ। यसै गरी हामीसँग हाम्रो चाहिँ प्रिय व्यक्तित्व हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, धरान 4का जनप्रतिनिधि धनबहादुर राईज्यू पनि हुनुहुन्छ। उहाँले छिटो गरौँ न श्रमदानमा जाने भनेर यस्तो ठेल्दै हुनुहुन्छ मलाई होइन, काम गर्न हतार भइरहेको छ। अनि उहाँलाई पनि एउटा चाहिँ नगद पुरस्कार आइरहेको छ। त्यो चाहिँ सिलिचुङ टेलिभिजनमा चाहिँ उहाँ अध्यक्षज्यूको इन्टरभ्यू हेरेर, जहाँ चाहिँ इन्द्रजीजी विसाको त्यो चाहिँ अनलाइन टेलिभिजनमा चाहिँ उहाँको अन्तर्वार्ता हेरेर एकजना उहाँको एकदमै शुभचिन्तकले चाहिँ केही पठाउनु भएछ। त्यो चाहिँ कसले र कति भन्ने चाहिँ हाम्रो समिताले भन्नुहुन्छ होइन।
होइन, तपाईँले भन्नु।
यो भन्नु न, चेक कसले पठाउनु भएको छ?
नम्बर थाहा भएन नि त मलाई।
ए ल,
यो चेक चाहिँ युकेमा बस्नुहुने मोहन राई हुनुहुन्छ।
उहाँको आफ्नै मान्छे हो कि
उहाँको आर्मी नम्बर चाहिँ 21166542 साफर मोहनबहादुर राई, गोर्खा एक्स आर्मी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। र उहाँले चाहिँ धनबहादुर दाईको इन्टरभ्यू घर बेच्छु भन्ने खालको इन्टरभ्यू सुन्नुभएको छ। अनि घरै बेच्नुपर्ने त्यस्तो आपत के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने सहयोग गर्छु भन्नुभएको छ। र मलाई घर नबेच्नु भनेर उहाँको यो कुनै पनि प्रोजेक्टको लागि होइन, उहाँको व्यक्तिगत खर्चको लागि पठाइदिनु भएको छ।
घर नबेच्नु भनेर होइन।
र उहाँले के पनि भन्नुभएको छ भने धनबहादुर राईलाई भनिदिनु, मेयर हर्क साम्पाङको साथ चाहिँ जीवनभर नछोड्नु होइन, जतिसुकै पार्टीहरूले कारबाही गर्ला जे गर्ला, यता उकास्छ, मान्छेहरू त उकास्ने चलन छ नि त हाम्रो त होइन, कसैको पनि कुरा नसुनी दायाँ बायाँ नभड्किकन चाहिँ निरन्तर हर्क साम्पाङको साथ दिइराखोस् भनिदिनु है, त्यहाँ खबरदार गरिराख्नुहोस्। धनबहादुर जस्तै अरू अध्यक्षहरू पनि आउनुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ। र उहाँले चाहिँ रु 1 लाख रुपियाँ पठाइदिनु भएको छ। र यो भाइलाई दिन्छु, भाइले अहिले सरलाई दिनु।
एकछिन यसो गर्नु, त्यहीँ बोक्नु।
हजुर। अँ
अब हाम्रो कार्यक्रम यसरी नै हुन्छ। अब यो प्राप्त गरिसक्नुभयो, हजुरले हातमा पाउन मात्रै बाँकी छ।
अँ ओ एकदमै।
अब हजुरले केही भनिदिनु त।
अँ अँ अँ।
धन्यवाद छ। अब यो 2 3 5 6 दिनदेखि सबैभन्दा सुरुमा चाहिँ फेसबुक सञ्जालमा आयो अनि मैले चाहिँ 100% पत्याइनँ होइन, पत्याउनै पत्याइनँ, किनभने त्यो कसैले फेसबुक सञ्जालमा त्यत्तिकै गरेको होला भन्ने मैले बुझेँ। अनि धेरै पत्रकार साथीहरूले पनि धेरैचोटि सोध्नुभयो, अनि मैले होइन, मैले त हेरेँ देखेँ, अब त्यो होइन, किन त्यस्तो रकम त्यसरी व्यक्तिलाई पठाउँछ भन्ने जस्तो पनि मैले कुरा गरेँ। तर उहाँले भोइस मेसेज पठाउनु भएको छ, सबै गर्नु भएको छ, मैले चाहिँ हेरिनँ। मोहन राई भन्ने अब त्यस्तो थुप्रै एड हुन खोजिरहेको हुन्छ, मैले चाहिँ एडहरू पनि गर्दिनँ, कति प्रायः हेर्दिनँ पनि क्या। अनि त्यो सिलिचोङ टेलिभिजनको प्रस्तोता इन्द्र सर, उहाँले डाइरेक्ट मलाई फोन गरेर तपाईँको चेक चाहिँ यहाँसम्म आइसकेको छ भनिसकेपछि चाहिँ अब चाहिँ ए हो रहेछ भन्ने लाग्यो मलाई, होइन, हो रहेछ भन्ने लाग्यो। अनि मैले त्यो नाम मोहन राई हेर्दा जाँदा उहाँले त म्यासेज अनि के अरे भोइस कलहरू धेरै पठाउनु भएको छ उहाँले। मैले चाहिँ रियाक्ट गरिनँ, त्यसको लागि चाहिँ सरी उहाँलाई, धन्यवाद छ उहाँलाई भन्न चाहन्छु। र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान चारको विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यो यसको काम गर्छौँ। त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेहरूको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ, जसले जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई, होइन। त्यसो हुनाले अब यो रकम सुरु भएको छ, अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यो यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि, होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डलीलाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ क्या मलाई, मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्टेड पनि हुनुभएको छ झगडा गरेर, होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई, ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल गेमतिरदेखि लिएर त्यहाँको हरेक काममा त्यहाँ गर्नु, एउटा समिति गठन गरेर त्यहाँ त्यो चलाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चलाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको अरे। अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनुभएको छ, मलाई दिनुभएको छ, साथ दिनुभएको छ, यो चाहिँ आम धराने जनतालाई साथ दिएको। यो हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई द्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ। र आज मैले यहाँ विजय घिमिरे सरलाई भेटेँ, जुन चाहिँ भिडियोमा मात्रै हेर्दै थिएँ, उहाँसँग भेट्नु एउटा गौरवको कुरा हो, जसले मेयर साम्पाङको चाहिँ माथि हिमालको चुचुरामा फोटो पुऱ्याएर आज यहाँ ल्याइसक्नु भएको छ। ल
अब विजय भाइले चाहिँ मेयर साहबलाई सगरमाथामा
ल ल्याउनुहोस्, यो तपाईँले मलाई दिनुभयो।
हजुर, ल
ल
फोटो खिचिदिनु है त त्यहाँ।
ल
अलि हात पो उचालेर सर त्यो माथि।
ल ल हस्, thank you so much. ल यो राख्नुहोस्।
अब यो सब लगाएर खदा खदा मै
ल यो तपाईँलाई एप्रिसिएसन, लेटर अफ एप्रिसिएसन है।
मै
ल तपाईँलाई thank you so much, thank you so much. ल धन्यवाद छ है त।
सगरमाथाको शिखरमा यो
अरू कोही छ?
भाइ यो ल्याउनु
चेक चाहिँ
यो चेक पनि हजुर उहाँलाई
चेक चाहिँ कसलाई?
धनबहादुर दाईलाई चाहिँ तपाईँको
चेक चाहिँ कसलाई?
उहाँलाई
उहाँलाई?
यो चाहिँ हाम्रै
उहाँलाई नै डाइरेक्ट दिनु न।
होइन,
होइन, हजुर
होइन, मेयर
तपाईँको हातबाटै
होइन, उहाँलाई म त यस्तो चेक पैसा छुदिनँ।
साहबकै हातबाट
अनि म चाहिँ लिनु सर, म लिनु?
हस् हस् सर, हस् सर। होइन यो त लिनु परिहाल्छ, यो विकासको लागि हो होइन।
पैसाको अनुहार नदेखेको त कति भयो मैले
यो पनि
हाम्रो
ल हुन्छ, धन्यवाद।
तपाईँलाई।
चाहिँदैन पनि मलाई,
यो भित्र हाल्नुहोस् सर।
मैले रिसिभ गरेँ,
रिसिभ गर्नुभयो,
ल धन्यवाद सर,
पैसा
धन्यवाद पनि उहाँहरूले दिनुभयो होइन।
अत्यन्त धेरै धन्यवाद।
सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ। विजय भाइलाई ल फेरि पनि सगरमाथा
हस् हुन्छ दिदी। हजुर अब बोल्ने कुराहरूलाई पछि बोलौँला, केही छैन होइन, सधैँ बोलि नै रहेको हामी है,
उता श्रम स्थलमा जानुपर्छ।
चेक पाउनु हुने
हामी अब
Thank you very much.
अध्यक्षज्यूलाई पनि समिता पनि लगाइदेऊ न, तिमीले लगाइदेऊ
कामहरूपट्टि लाग्नुपर्छ। एकछिन अध्यक्षले मलाई इन्द्र सर
जय होस्।
धेरै नल्याइदिनु, धेरै भइसक्यो।
ल
हस् धन्यवाद भयो दिदी,
धेरै भइसक्यो
ल हजुर, यो चेक
भयो
है,
प्राप्तको छ है मैले हजुर।
यो चाहिँ हजुरले भाइले बोक्नु पर्यो यो।
धेरै खदाल लाग्यो भने त देउता भइन्छ र फेरि।
मेयर साहबले धन्यवाद दिनुहुन्छ।
फोटो हानिदिनु है सर,
अब यो
अनि हाम्रो श्रमदाता देउता
एकछिन अठाइदिनु त
चाहिँ यता दाजु
भयो भने के गर्नु? ए यो त अघि गरेको।
सर, अठाइदिनु त ल ल फोटो हानिदिनु त एक सट्ट सबैजनाले।
ए ल हस्, thank you.
माइक झिकिदिनु अरे।
हस् ल भयो अब।
होइन, उहाँले धन्यवाद दिनुहुन्छ नि त।
ल धन्यवाद।
मेरो माइक
ल विजय भाइ यता बस्नु न, तपाईँ एकछिन बस्नु न
मलाई पनि खिचिदिनु ल।
भाइ, यहाँ बस्नु त, आउनु यतापट्टि आउनु।
विजय भाइ आउनु।
ल सबैलाई धन्यवाद छ है। के अरे धेरै म यहाँ बोल्न चाहन्न, हामी पर आतुर भइसक्यौँ। के अरे श्रमस्थलमा जानुपर्ने छ, त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ, त्यहाँ थुप्रै कामहरू के अरे ब्रिफिङ छ। हाम्रो अगुवा साथीहरू रेडी होला होइन? I think you are ready हो? अगुवा साथीहरू रेडी हो? बसिरहेकोहरूलाई के रेडी हुन्छ? हाम्रो बानी मलाई थाहा छैन र होइन? यहाँ कुवा आयो भनेर फोटो खिच्नमा हामी रेडी हुन्छौँ। कहाँ कहाँ कता कता हो रेडी हो हामी? ल अब मैले सक्ने बित्तिकै हामी मुभ गरिहाल्छौँ। बोल्दा बोल्दा स्वर पनि सुकेको छ, नबोल्नु पनि नमिल्ने होइन, दाँत दुख्यो कि क्या हो भन्छ फेरि। त्यसले गर्दाखेरि अब के भन्ने, यहाँ धेरै कुरा भन्ने छ, कुरा केही पनि छैन। सहयोग लिएर आउनु उनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक भौतिक सबै खालको चाहिँ सहयोग हामीलाई प्राप्त भइराखेको छ। तपाईँहरूले गरेको सहयोगले यो देशलाई जोड्ने काम, बनाउने काम हामीले गरिरहेका छौँ। श्रम, अब म पर पनि थुप्रै कुरा बोल्नेवाला छु, यहाँ धेर बोल्दिनँ होइन। यो श्रमदान गरेको किन भन्दाखेरि यो श्रमदान गरेको विकास गर्नका लागि साँच्चै भाँडिएको समाजलाई, टुक्रा टुक्रा भएको समाजलाई, पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा, विभिन्न बहानामा टुक्रा टुक्रा भएको समाजलाई जोड्ने अभियान हो यो होइन। विभिन्न ठाउँका मान्छेहरूलाई जोड्ने अभियान हो यो। या उहाँ काठमाडौँबाट आउनु भएको छ, कोही झापाबाट आउनु भएको छ होइन, एकजना दुईजना भए पनि यो अभियान नभएको भए उहाँ के खान आउनुहुन्थ्यो यहाँ बेकार होइन। त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि काइन्ड अफ न्यू टुरिज्म पनि हो है, एउटा पर्यटन, नयाँ खालको पर्यटन हो होइन। त्यहाँ जाने, श्रम गर्ने, घुम्दै विकास पनि हुने होइन। हामी त नाच्दै पनि पो गर्छौँ अझै होइन। मैले श्रमदानमा नाच्न पनि सिकेँ, पहिला आउँदैन थियो होइन। गाउन पनि सिकेँ, तर गाउन त पहिल्यैदेखि गाउँथेँ, नाच्न चाहिँ मैले श्रमदानमै सिकेको, साँच्ची हो भन्दाखेरि होइन। यो सिक्ने कुराहरू हो, यो व्यक्तित्व विकासका कुराहरू हो है। त्यसले गर्दाखेरि श्रमदानको त्यो खालको आयाम पनि बुझ्नका लागि म गर्न चाहन्छु। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो खैरे जस्तो देखिनु, उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो होइन। अहिले माया धरानी साबुनमा पनि के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खै के हो नि त हो, अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै, अचम्म लाग्छ किन हो होइन। यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर होइन उहाँ चाहिँ नि सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो होइन। हामी यसो यो साँगुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अबुई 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 डर लाग्छ भन्ने मान्छेहरू होइन। सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई होइन दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई होइन, यो हर्क साम्पाङ हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो, नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है, त्यो भनेको चाहिँ एउटा आवाज हो है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ क्या, कसैले पत्याउँदैन थियो, कुकुर बिरालोले चाहिँ सुन्थ्यो, कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो कि। कुकुर बिरालो चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा है, मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ, भन्दिनँ धेरै। र यसरी चाहिँ नै उहाँ होइन सगरमाथा आरोही विजय घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आरोही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो? ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद होइन, उहाँ पनि आउनुहुन्छ होला होइन। उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ होइन। उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति ठुलो कुरा हो होइन। सगरमाथा चढ्नुभयो होइन, चिसो बेसरी होला त्यहाँ माथि होइन, के हो कता हो त्यो चाहिँ अब पत्रकारले उहाँको मुखबाट सुन्ने हो, मैले भन्नुभन्दा पनि। र सगरमाथाको चुचुरा है, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर एकता के अरे उठाउनेछ यो देशलाई एकतामा जुटेर भन्ने मेरो एउटा गीत छ। म खुब गीत लेख्छु, तर हिजोआज चाहिँ अलिक थोरै लेख्दैछु होइन। गीतहरू त मेरो 1000 भन्दा धेरै छ, नचलेको मात्रै त बजारमा होइन। यस्तो यस्तो गीतहरू छ भनेर फेरि आफ्नो फुर होइन, अलिकति फेरि आफ्नो विज्ञापन आफै गर्नुपर्ने रहेछ अहिलेको जमानामा। अब यहाँ हामीले कोक देख्छौँ नि, यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको, पेप्सीले गरिदिँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहोस्, अरूले मलाई नमस्ते गरिदिन्छ जमाना छैन अहिले है, अरूले मलाई यो गरिदिन्छ जमाना छैन। कोकको विज्ञापन कोकले नै गर्नुपर्छ, पेप्सीले गरिदिँदैन। मिरिन्डाको विज्ञापन मिरिन्डाले नै गर्नुपर्छ, फेन्टाले गरिदिँदैन। के गर्छ त? गर्दैन। त्यसले गर्दाखेरि आफ्नो कामको, तर काम असल हुनु पर्यो, त्यसको सुप्रचार आफैले गर्ने हो, अरूले गरिदिँदैन है, अरूले विभिन्न कारणले गरिदिँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो पनि भन्नुपर्छ होला। र थुप्रै गीतहरू पनि लेखिएको छ, त्यो पनि मलाई याद आयो। सगरमाथाको देश सबैभन्दा अल्गो चुचुरा भएको देश होइन, त्यो चुचुरा भएको देशको मान्छेहरूको सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो होइन। सगरमाथाको देशमा बसेको मान्छे छ होइन, तपाईँको विचार चाहिँ ऊ खाल्डाभित्र चाहिँ लडिराखेको छ भने काम गर्छ त्यसले।
है। उनीहरूको त प्रणाली हो नि त यो त, उनीहरूको फाइदाको लागि जे पनि गर्छ। र हिजोको दिनमा हामीले पनि साथ दियौँ, दिएको होइन। त्यसो हुनाले गर्दाखेरि अब भनेको यो प्रणालीमा होइन क्या, यो प्रणालीमा सबैले तपाईँले जस्तो छोड्नुपर्छ, प्रत्येकले छोड्नुपर्छ। यदि होइन भने तपाईँ
हामी फोटो खिचौँ तपाईँ
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएर जुन हर्क साम्पाङको फोटो टाँसेर आउनुभयो, सबभन्दा खुसी चाहिँ म त्यसमा थिएँ क्या सर। म आफू पनि यत्रो अब बिहान होइन उहाँको फोटो होइन सगरमाथाको टपमा पुगेको होइन, फ्रेम बनाएर हिँडिरहेको छु, उहाँ ब्यागमा पुगेर आइरहनुहुन्छ, एउटै गाडीमा भइयो होइन, क्या रमाइलो।
भिडियो। धन्यवाद।
हजुर त्यस्तो भयो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिलेदेखि सुरुदेखि रहेछ त्यो पनि सम्झिनु भएको रहेछ, त्यो पनि सगरमाथा पुग्नु त्यसकै अर्थ कुरो हो है फेरि।
हजुर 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 एकदमै एकदम होइन। ब्यानर चाहिँ पोहोरको साल लगेको थिएँ, पोहोरको साल पनि लगेको थिएँ होइन।
दुईचोटि हो तपाईँ जानुभयो?
हजुर म चारचोटि समेत चढेको तपाईँको एभरेज म चाहिँ मैले चारचोटि चढिसकेको
चारचोटि?
हाम्रो मेरो साहबको फोटो
छु।
अँ
अनि पोहोरको साल गएको थिएँ।
सगरमाथा जानुभएको ठुलो कुरा हो।
पोहोरको साल जाँदाखेरि के भयो भन्नुहुन्छ भने मेरो विदेशी चाहिँ 8000 7000 मिटरमा 7500 मिटरमा गएको बिरामी हुनुभयो क्या। त्यस पछाडिबाट त्यो फर्केर त्यो ब्यानर फर्केर लिएर आएँ मैले है।
ए त्यतिखेर लानु चाहिँ भएको थियो।
योभन्दा एक वर्ष अगाडि लगायो हो नि त, एक वर्ष अगाडि लगायो।
ए
अनि यो पालि पनि तपाईँको हेर्नुहोस् है, म लगभग फर्स्टमै गएँ तपाईँको त्यहाँबाट गइसकेपछि 8000 मिटरमा जाने बेला रातको हामी 6 बजी हिँडेको थियौँ, लगभग 6:30 बजे चाहिँ माथि लगभग तपाईँको 3 बजे टाइममा चाहिँ मेरो टाउकोमा तपाईँको माथिबाट आइसको पहिरो आएर लाग्यो क्या यहाँनिर। हेर्नुहोस् यहाँ मेरो 8 टाका मारेको छ, यो त्यो पहिरो आएर मेरो यो चाहिँ आइसको निकाल यहाँ लाग्यो।
ए
अनि त्यसपछि फेरि फर्केँ तल। अनि फर्किसकेपछि म 2 दिन मात्रै रेस्ट गरेँ होइन।
ए
रेस्ट गरिसकेपछि त्यहाँबाट फेरि माथि नै गएँ क्या। अनि मैले भने मेरो डाइरेक्टरहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा थियो नि त। मैले तपाईँको चाहिँ त्यो पोहोरको साल ब्यानर नपुग्दै गर्दाखेरि त्यो कुहिरे बिरामी भएर फर्किँदै गर्दा मैले के भनेको थिएँ भने होइन, म यसरी ब्यानर लिएर आएको थिएँ होइन, त्यो कुहिरे बिरामी भयो भने तपाईँहरूले मलाई समेत दिने चान्स दिनु पर्थ्यो होइन, यस्तो त ब्यानर लिएर आएको थिएँ मैले, हर्क साम्पाङको तपाईँको त्यो ब्यानर लिएर आएको थिएँ भनेर भनिसकेपछि त्यहाँबाट लास्टमा भयो थियो अस्ति नै भन्नु नि त होइन, किन नभनेको भनेर डाइरेक्टरले भन्नुभयो होइन।
तर पुग्नु
अनि यसपालि जाने बेला त फर्स्टमा उहाँले सोध्नुभयो क्या, विजय कसको ब्यानर लिएर आएको छ यसपालि भन्नुभयो क्या मलाई होइन।
ए
हर्क साम्पाङको ब्यानर लिएर आएको छु भने, ए हो र हर्क साम्पाङको हो, ए त्यसो भए त तिमी त कुहिरे बिरामी भयो भने तिमी त यसपालि चाहिँ जानैपर्छ माथि टपमा भन्नुभयो।
ए
सपोर्ट हो नि त हाम्रो डाइरेक्टर, हाम्रो गार्जियन हो उहाँहरू भनेको होइन। त्यस कारण उहाँहरूले एकदमै फुल्ली सपोर्ट। हाम्रो ट्याग नेपाल एक्सपेडिसन ट्रेक हो होइन, हाम्रो डाइरेक्टरहरू तपाईँको टेन्टी सरहरू हुनुहुन्छ, दुईजना टेन्टी, एकजना सागर पौडेल हुनुहुन्छ, एकजना गोविन्द सरहरू हुनुहुन्छ, हामी त युवा हुनुहुन्छ, यङ हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँको कामलाई सम्मान गर्नुहुन्छ उहाँहरूले, जहिले पनि उहाँले फलो गरिरहनु भएको हुन्छ क्या। किनकि उहाँहरू पनि हामी जस्तो एकदमै दुःख गरेर आएको मान्छे हो नि त होइन। एउटा माउन्टेन क्षेत्रभित्र काम गर्ने जो छ तपाईँको चाहिँ होइन, सुख पाएर काम गरेको कोही पनि बाबुको छोराले काम गरेको हुँदैन। लास्टै दुःख पाएको मान्छेहरूले तपाईँको चाहिँ माइनस तपाईँको चाहिँ लगभग 40 देखि 45 चाहिँ डिग्रीमा तपाईँको चाहिँ माइनसमा काम गर्नुको लागि त्यो धनी बाबुको छोराले काम गर्न सक्छ? भारी बोक्नुपर्छ आइसभित्र हिँड्ने भनेको राति हो जहिले पनि तपाईँको चाहिँ होइन।
म ए
लाइफ भनेको 100मा अन्ली 5% मात्रै, त्यो 5% मात्रै हो। अनि त्यस कारणले गर्दा त्यस्तोमा काम गर्ने धनी बाबुको छोराले सक्छ? सक्दैन क्या। त्यो कारणले गर्दा गरिबले काम गर्छ, स्ट्रङहरू हुन्छ। तर इतिहास तिनीहरूले नै बनाएको छ। आज जो गरिबको छोराहरू छन् नि तपाईँको झन् इतिहास बनाउनु तिनीहरू छ क्या फेरि। अब हाम्रो हेर्नुहोस् न हर्क साम्पाङज्यू भने कसरी हिँडिरहनु भएको छ, उहाँको इतिहास बनिसकेको छ, इतिहास बनाउनु भएको छ। आज 77 जिल्लाको तपाईँको चाहिँ जति पनि छ नि हो क्या नेताहरू, उनीहरूलाई पाठ सिकाउनु भएको छ।
उहाँ पनि हिमाल चढे जस्तै हो यत्रो काम गरे गरे गर्छ
मलाई त्यही नै लाग्छ, पाठ सिकाउनु भएको छ।
उहाँ पनि हिमाल।
विकास बिना नि काम गर्नु, पैसा तपाईँको बजेट बिना नि काम गर्नु सकिँदो रहेछ नि। उदाहरण हेर्नु त यहीँतिर धरानको वरिपरि होइन सबै नेताहरू यस्तै भइदिएको भए यो देश अर्कै बन्थ्यो होला क्या सायद। अहिले यहाँ त के छ, कति बेला बजेट छुट्याइदिन्छ हो कि दाजु, बजेट कति बेला छुट्याइदिन्छ, अनि त्यस पछाडिबाट चुनाव खर्च कसरी उठाउने हो होइन, गाह्रो छ नि त होइन। यहाँ कति साथीहरू यहाँ विरोध गरेको देखिरहेको छु, हर्क साम्पाङज्यूको चाहिँ विरोध गरिरहेको देख्छु होइन। बिचरा पागल भइसक्नु भयो क्या, कति साथीहरू बोल्नु सक्नु भएको छैन होइन। 2 वर्ष मात्रै छ टाइम यार होइन, 2 वर्ष मात्रै टाइम, चुनाव खर्च कसरी उठाउने?
हजुर एकछिन म लागेँ हजुर ल।
हिजो त सबै पार्टीको हुन्थ्यो होइन, मेरो पनि पार्टीको हुन्थ्यो, वडा त सबै पार्टीको होइन, सबैतिर सेटिङ मिलाएर खान त पाइन्थ्यो नि मजाले नै होइन। त्यही खाएर त आज हेर्नु यहाँको हालत कस्तो छ अझै पनि होइन, बनाउनु पर्ने धेरै छ नि त, यहाँको समस्या बनाउनु धेरै छ। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो नेता चाहिन्छ। अब हाम्रो चाहिँ सपोर्ट एकदम फुल्ली सपोर्ट छ, सदाभर उहाँको साथमा रहनेछौँ। उहाँले अझ तपाईँको चाहिँ एउटा राम्रो सङ्गठनै होइन विस्तार गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। 77 जिल्लाको युवाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा छात्र सङ्गठन बनाएर सँगै लाने चाहिँ र गार्जेन हो, उहाँले साथ दिनुपर्छ भन्छु। भयो।